हाय एवरीवन, नमस्ते, सलोम, जय सियाराम, गुड मॉर्निंग दोस्तों। इस वक्त मैं हूँ मेरे गांव दार्जिलिंग में और आज मैं आप लोगों को दिखाऊंगा कि मैं किस तरीके से गांव के परिवेश का लड़का हूँ, गांव के माहौल में बड़ा हुआ हूँ। और एक तो चाय बागान देखो, खूबसूरत चाय बागान, और मेरा डैड है पिताश्री। तो चाय बागान बहुत साल ये बंद था, क्लोज था, तो अभी खुला है 2014 से। तो पूरा सामने की ओर मिरिक और उसके उस पार नेपाल है। और ये थापाधुरा बोलते हैं, सामने की ओर फुलबारी। तो दोस्तों बहुत समय के बाद मैं गांव आया हूँ, तो गांव का लड़का हूँ दोस्तों। मेरे को यही परिवेश, यही इन्वायरमेंट बहुत अच्छा लगता है। और हाथ में ये स्प्राइट का बोतल, मगर इसके अंदर पानी है। मैं ज़्यादातर कोल्ड ड्रिंक वगैरह पीता नहीं क्योंकि हेल्थ के लिए भी अच्छा नहीं है। और हुलिया देखो, आप लोगों को मेरा हुलिया देख के मालूम पड़ चुका होगा क्योंकि अभी वेदर गर्मी है, भले रात भर बारिश हो रहा है मगर दिन में गर्म है। देखो ऊपर ऊपर बादल, सोनादा मार्केट। तो आज मैं आप लोगों को लेके जा रहा हूँ, मेरा खुद का एक फॉरेस्ट है घर का, तो जंगल, जो पिछले समय जब मेरा दीदी का देहांत हुआ था तो उस दौरान हम लोगों ने बहुत सारे पेड़, लकड़ी काटना भी पड़ता है उस सिचुएशन में। तो अभी वही फॉरेस्ट को देखने के लिए जा रहे हैं। साथियों, ये जो है बहुत पुराना मेमोरी है, जो भी हमारा परदादा वो का ये सब कुछ। और ये बर, जात बर बोलते हैं, पीपल। हिंदू धर्म के अनुसार हम लोग इसको बोलते हैं ब्रह्म और विष्णु के रूप से जाना जाता है। तो यहाँ हेर्नुहोस् फलाइचोहरू है, फलाइचो पनि छ यहाँ। हाम्रो मिस्टर रन्जित र हाम्रो विनायक आइज। के भयो टायर?
वर्कसपमा लगेको थिएँ। के भयो?
बनाउनु लागेको? यत्तिकै कुदिरहेको छ? ए बनाएन भने बिग्रिन्छ नि झन् अन्त। लु चाय बगानहरू मजा आएको छ साथीभाइहरू हो, पुरा हरियाली। र अब हामी चाहिँ यहाँबाट केही मिनट तलनिर चाहिँ जङ्गल छ मेरो, त्यहाँ गइरहेको छौँ म र पापा चाहिँ।
ओह्रालो गएको कि
मुन्डा टी गार्डन।
ओह्रालो
यो तेर्सो पनि पुरा कालो रोड छ, पिच, मजाले गाडी कुद्छ है। फुलबारी उकालो पनि जान्छ गाडी मजाले। यही हो घर आएपछि चाहिँ स्टे ट्युन।
छैन नि त हौ, फोम लाउनुपर्छ त्यो टायरलाई।
बाबा कति समय बाद जङ्गल आएको
को हिजो अस्ति नै आएँ नि म, दाउराहरू छ कि छैन हेर्नु।
तपाईँ? अस्ति दिदी बित्दाखेरि होइन?
होइन नि, त्यहाँदेखि पछि।
त्यहाँदेखि पछि आउनुभयो।
आएर हेरेँ नि, चेक गरेँ नि।
कमान चलेर त राम्रो भएको छ कमानबारी है। न त पहिला त यहाँ उयो ढड्डै थियो नि त,
ए कमान चलेको न त एउटा केही दिने पनि दिँदैन। 24 दिनमा
दिएको छैन, दिएन बाबा, उयोहरू दिएन,
हँ के
खर्चहरू दिएको छैन,
हो यहाँ खट्दैछ? खर्च कुन
पत्तीहरू हुर्किएर गइसकेको छ है, लेबरै छैन अरे।
कहाँ छ त यहाँ? ठिक हो कहाँ? यहाँ पनि छाड्दो रहेछ क्या त हौ। अगाडि अगाडि छाड्छ क्या, पछाडि छोड्छ।
यो कमानबारीको बिचबिचको रुखहरू त नखाडे हुन्छ नि, त्यसले त राम्रो गर्छ नि।
कमानबारीको उयो काट्दैन,
यो अम्लिसहरू पहिला पहिला मैले रोपेको साथीभाइहरू, पहिला पहिला कमान नचल्दा चाहिँ बन्द थियो नि त। अन्त यो चाय बगानको बिचबिचमा चाहिँ पुरै रोपेको थियो हो।
सिरिस काट्दैन, सिरिस टाप्रे
अन्त अम्लिसो पुरा हुन्थ्यो यति बेला चाहिँ यहाँनिर। कमान चलेपछि छोडेको। आमाम उतल्लो त
लगाउनेदेखि लगाउनेहरू
उतल्लो चाहिँ शिरीषहरू दामी भएछ है बाबा।
काट्दैन, अन्त टाप्रे काट्दैन।
शिरीष त राम्रो, मैले शिरीषको बिउ ल्याइदिएको छु उताबाट, पहेँलो र रातो फल्ने। यहाँ पनि चौतारा बनाइदिएको रहेछ, कसको नाममा?
अनि सिर्ता सोल्टी।
ए हाम्रो प्रकाशले लौतेले बनाइदिएको रहेछ। बिचरा सिरदोस मामा पनि राम्रो मान्छे नि हौ।
बडो हेल्पफुल गर्थ्यो। यहाँनिर फोन आएछ, पहिला कारबारी बाजेको चौथरा भन्थ्यो है बाबा।
कारोबार बाजेको थिएँ।
ल तल मामाको जङ्गल, यो चाहिँ हाम्रो जङ्गल हो। जाउँ अब जङ्गलतिर। गरम लाग्यो त बाबा यहाँ त है,
यहाँ त गरम छ, गरम
जति ओह्रालो आयो उति गरम है बाबा। सो जितना हम लोग नीचे की ओर जाएंगे उतना ही ज़्यादा टेम्परेचर हाई होते जा रहा है गाइस। तो एक समय था यहाँ से जो भी लकड़ी वगैरह काट के हम लोग अपने कंधे पे उठा के लेके जाते थे घर, मगर आज के तारीख पे क्या है, हर जगह गाड़ी वगैरह जाते हैं तो ट्रक में भरने का लेके जाने का बहुत इजी हो गया अभी। अरे भाई यहाँ हेर्नु है पान का पत्ता, पान का पत्ता देखो गाइस, हम लोग इसको चाबुक का पात बोलते हैं और पूजा वगैरह में हम लोग यूज़ करते हैं। और फिलहाल हम लोग आप आ चुके हैं, ये डेंस फॉरेस्ट देखो पूरा हमारा है, यहाँ पर देखो हमारा है। कहाँ जानु भएको?
अनि यहाँ सडकै नजानु,
अँ जानु त परतिर,
चिप्लेर उयो होला नि,
जुगा लाग्छ हेर्नु।
उता त पुरा लाग्छ नि।
तो अभी इतने समय बाद आया हूँ दोस्तों, ये देखो हाथ पे, तो ये सब कुछ चीज़ें देखना बनता है, है ना, सबै कुरो हेरिराख्नुपर्छ। अच्छा ये वाला पेड़ को काटा था उस वक्त। दिदी अस्ति बित्नु हुँदाखेरि हामी त जलाउँछ होइन, हामी त अब जलाउँदाखेरि दाउरा चाहिन्छ, त्यति बेला चाहिँ यो यहाँको चिलाउने काट्नु भएको थिएछ। यही जङ्गलतिर डुलेर खाएर होइन कैयौँ समयहरू बिताएको साथीभाइ। र मलाई त एक त यस्तो माहौलहरू राम्रो लाग्छ। अब कमान बस्ती भन्ने बित्तिकै यहीहरू आउँछ। तपाईँहरूलाई अरू बेला मलाई इजरायलमा राम्रो राम्रो ठाउँहरू एक्सप्लोर गरेको देख्नुहुन्छ होइन, किन म के अरे सिटी एरियामा मलाई मन पर्दैन, किन म उता पनि प्राय गाउँको एरियातिर नै इन्जोय गर्ने गर्छु भन्ने यो रिजन पनि हो। मलाई यहाँ नेचरसँग चाहिँ मलाई क्लोज भएर बस्नु चाहिँ एकदम अत्याधिक मनपर्छ क्या। यहाँनिर ठुट्टा देख्दैछ, अलमोस्ट 100 किबी काठ आएको थियो, 100 जस्तो हो, त्यो पहिला घरहरू बनाउँदा काटेको हो। यो हेर्नु साथीभाइ, यो रुख काटेर चाहिँ हो, यो रुख काटेर चाहिँ पहिला घरको लागि घर बनाइयो, बेडहरू बनाइयो। र यो चिजहरू पनि बहुत मायने राख्छ होइन, किनभने कमान्ने जीवन, बस्तीको जुन जीवन छ, जङ्गलपात बिना हुँदैन, हात हतियार हुनैपर्छ। लु साथीभाइ हेर्नु यहाँ हो तामा काटिदिएको, यता माथिल्लो साइड डल्लै काटेछ, टोटल यहाँ 6वटा तामा काटेर लगेछ।
यहाँ पनि त नि।
ए यहाँ पनि यता पनि काटेछ। यसको बाजी यहाँ हेर्नु हो, यताउता 8-9वटा तामा हो। यो सायद हिजो कमानीहरू होला, हुनु त हाम्रै मान्छेहरूले काटेछ। अब काट्नु पनि एउटा दुइटा लानु नि होइन, म पनि आएको थिएँ यत्रो समय बाद घर आएको छु तामा खानु भनेर, लानु पऱ्यो भनेर टाक्टो काटेर लगेछ चिनारले। के भन्नु अब, अरे भाइ अर्काको भन्दा पनि यसो गर्नु हुँदैन नि त। अहिले म घरमा छुइनँ हो, थाहा पाएँ भने कुरा अलग्गै हुन्छ क्या फेरि, त्यति बेला आफ्नो अर्का भनिँदैन। त्यस्तो होइन, अब सबै अब सिजन हो, इच्छा हुन्छ खाने होइन, खाउ न केही छैन। तर अब निमट्टन नै हेर्नु त, यो पुरानो बुढो बुढो बाँस बाइक सानो बाँस ताँबा एउटा पनि छैन, डल्लै काटेछ नयाँ आएको का बाजीहरू। अब सिजन हो, खानै इच्छा हुन्छ भनिहाल्यो तपाईँहरूलाई होइन, खाओस् न, इच्छा हुन्छ खाऊ, तर यस्तो होइन नि त, निमटन्नै काटेछ, दायाँ बायाँ छैन, एउटा पनि राख्दैन। यो चाहिँ किन भनेको, किन भन्दाखेरि चाहिँ अहिले म घरमा छुइनँ हो, त्यो भएर। म घरमा हुनु भनेको फेरि अलग कुरा हुन्छ। ताँबा काट्ने त पाप हो भन्छ साथीभाइहरू। यहाँ डल्लै काटेको छ नि, यहाँ पनि यो मेरै हो, यही काटेछ, यहाँको काटेको छ हो, पुरा काट्दैछ, ताँबै छैन रहेछ, ओ सेतै पारेको छ, के भन्ने अब। अहिले चाहिँ हामी है यसलाई चाहिँ 2 नम्बर भन्छ, कमानको पनि एउटा एउटा नाम हुन्छ र चाहिँ 2 नम्बर हो। चराले पुतली एट्याक गर्दै रहेछ। र औ माथिनिर चाहिँ है मेरो आमा र दिदीको नामको मेमोरीमा उहाँको यादमा चौथरा फलाइचो बनाएको ठाउँ। र मुन्डा हेर्नुहोस् पारी। पहिला पहिला हामी पैदल हिँडेर जान्थ्यौँ, अहिले त मान्छे हिँड्नै छोड्यो सब गाडीमा। लु म र पापा आइपुग्यो परनिर फ्याक्ट्री होइन। मैले अस्ति राजेन भाइ सिक्किमको भाइलाई पुऱ्याउनु जाँदा त्यही बाटो गएको, माथि माथि सोनादा बजार। र यो चौथरा जति पनि बनेको छ सबै हाम्रो पिता पुर्खाको नाममा बनिएको। लु आजको भ्लग चाहिँ म यहीँ राख्ने हो साथीभाइहरू है। गाउँमा आएपछि त यस्तो हो, गाउँले ड्रेस हो मेरो। हामी टी गार्डनको मान्छे, गम्बुट, नाम्लो, हँसिया, यो सब चिजहरू चाहिँ हामीलाई हुनैपर्छ, चाहिन्छै चाहिन्छ। जङ्गल घुम्दा एडभान्स टेक्नोलोजी हेर्नु साथीभाइहरू, एडभान्स टेक्नोलोजी भन्दै अहिले झऱ्यो भने बर्बाद फेरि हो, भरे किन्नु सक्दैन। र जिन्दगी यस्तै हो। ए एउटा सानो दाउरा पनि बोकेर आयो, अब घरतिर लागिन्छ मजाले, पानी पर्न थाल्यो। अब फेरि दुईवटा घर भएकोले दिक्कत यही छ कि अब मलाई माथि पनि जानुपर्छ तल पनि जानुपर्छ हो, गाह्रो चाहिँ छ हौ साथीभाइहरू, गाह्रो छ जिन्दगी। र आजको मेरो सेटअप हेरिहाल्नु,